गरेको भने क्षमा दिनुहोस् पिता। सन्तोषी म्याम, रविना सरलाई नै मेरो आत्मीयदेखि धन्यवाद गर्छु पिता परमेश्वर। म मेरो गवाही भन्छु। मेरो यस्तो एकदम मेरो छोरीले ढाड दुख्ने, कम्मर दुख्ने, म उठेर हिँड्न नसक्ने भइरहेको थिएँ। मेरो छोरीले माथि कपन हाइटमा जाउँ मम्मी, त्यहाँ सन्चो हुन्छ भनेर भन्यो। अनि त्यहाँ छोरीकोमा गएको, छोरीले लिएर आयो। मेरो ढाड दुख्ने, कम्मर दुख्ने एकदम शान्ति भयो। ज्वाइँले पनि मलाई छोरीले भनी भने ज्वाइँले पनि कुटेर छोरीलाई लास बनाउने। छोराहरू पनि फेरि के भन्ने, तँलाई कति उपचार गर्नु, मलाई तँलाई उपचार गरेर हामी खन्ती खलास भयौँ भन्यो। त्यहाँ पनि ईश्वर धन्यवाद भने। अनि डक्टरलाई भने 4 लाख लिएर आउनु, तपाईँको गम्भीर व्यथा छ आमा, तपाईँको गम्भीर व्यथा छ, तपाईँ बाँच्न नि सक्नुहुन्छ, नबाँच्न नि सक्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले भने, बाबु मेरो 4 लाख पैसा छैन, म एकदम पीडित दुखी मान्छे हो, मेरो छोराछोरी पनि कमजोर छ, स्थिति पनि, म सक्दिनँ भने मैले। अनि त्यसो भनेपछि तपाईँको गम्भीर व्यथा छ, तपाईँ बाँच्न नि सक्नुहुन्छ, तपाईँ नबाँच्न नि सक्नुहुन्छ, छोराछोरीलाई एकदम खर्चमा नपार्नुहोस् आमा, तपाईँ चुप लागि बस्नुहोस्, रुचे खानुहोस्, नरुचे नखानुहोस् भनेको थियो। अनि छोरीले म कपन हाइटमा लगेर सन्तोषी म्यामले चङ्गी गरिदिनु भयो। अनि सन्तोषी म्यामले चङ्गी गरिदिएपछि मेरो यो हात गोडो ढाड दुख्ने, यो कम्मर पोल्ने, पिसाब बन्द ठ्याक्कै हुने, पिसाब बन्द भएपछि माथितिर फर्किने, तल झर्दै नझर्ने। अनि ईश्वर मलाई के यस्तो भएको होला भन्थेँ। म मर्ने भएँ, कसैले केही नउठाए म अजगमा गएर बिख खान्छु, त्यहीँ ढल्छु भन्ने मेरो मन थियो। अनि मेरो छोरीले भने, मम्मी त्यस्तो नभन्नु, जानुपर्छ कपना हाइटमा, म लिएर जान्छु भनेर छोरीले लग्यो। उहाँलाई पनि जस्तो अवस्थामा भए पनि फलभन्दा आशिष बर्सिरहोस् भन्न चाहन्छु। अहिले मलाई एकदम भला चङ्गी छ, मेरो यो ढाड दुख्ने, यो पिसाब बन्द हुने, एकदम खुलस्त पिसाब जान्छ। डक्टरकोमा म एकपटक गएँ, बाबु मलाई कस्तो भयो त चेक गर्नुहोस् भनेको, आमा तपाईँको ठिक छ भनेर भन्नुभयो। मलाई धन्यवाद छ पिता परमेश्वर। यो भनेको मैले पहिला गवाही भनेको धेरै वर्ष भयो, 9-10 वर्षै भयो म यो भवनमा छिरेको, माथि कपन हाइटमा जुटेको। अलि दचक दचक लाग्थ्यो, आ होस् जान्न मलाई भइरहेछ भन्ने मन लाग्थ्यो। यसमा आज चाहिँ मलाई उहाँले नै उठाएर गवाही भन् भनेर ल्याउनु भयो। म उठेर आएँ। मैले जाने मलाई नि गवाही भनेको भने हजुरले परमेश्वर पिताले मलाई क्षमा दिनुहुन्छ। मेरो अहिले यो ढाड हिजो पनि मलाई एकदम ढाड पोले जस्तो हुने, पिसाब थुप्पो नझर्ने, जिउ भतभत पोलेर एकदम कामे जस्तो भएर म कुक्र कुक्रुक भएर सुतेर बस्थेँ। अनि मैले ओछ्यानमा बसेर, पिता म भोलि गवाही भन्नुपर्छ, म जान्छु हजुरको भवनमा छिर्छु, मलाई यो एकदम भलचङ्गी राखिदिनुहोस् है भनेर आफ्नै हात यस्तो छातीमा गरेर मैले सुतिरहेको थिएँ। अहिले मलाई गवाही भने हजुरले तयार पार्नुभयो, हजुरलाई धन्यवाद। मेरो गवाहीले हजुरलाई दबाई होस्, हजुरहरूको दबाईले मलाई दबाई भइसक्यो भन्दै यहाँबाट स्टेज हुन्छु। धन्यवाद।